यी भाइहरूमाथि त्यो कालु बाबाले हातपात गरेछ। तिनीहरूलाई जसरी भए पनि खलास गर्नु पर्यो। कालु बाबा भनेको को हो? किन हामीसँग दुश्मनी गर्छ? त्यो पनि हाम्रो इलाकामा आएर हामीसँग दुश्मनी गर्ने? त्यसले राम्रो गरेन, यो दर्जेसँग दुश्मनी गर्ने? कालु बाबाहरूलाई हामीले जसरी पनि ठिक पार्नुपर्छ, जसरी पनि ठिक पार्नुपर्छ, बुझ्यौ? तिनीहरूले हामीलाई मार्न पनि सक्छ। दाइले भन्नुभएको कुरा ठिक हो, नत्र कालु बाबाहरूले हामीलाई पछि जे पनि गर्न सक्छ। क्यारे, हामी 2-4 दिन चुप लागेर बस्यौँ, त्यसपछि म विचार गर्छु। हामीहरू चुप लागेर दुश्मनहरूलाई बलियो हुन हामी दिँदैनौँ। के कसो दाइ? तिमी आफै गर्न सक्छौ भने किन बोलायौ? मेरो भाइ कालुले ठिक भन्दैछ दोर्जे, रिसाएर केही पनि काम हुँदैन। तिमीले केही गर्न सक्दैनौ भने ठिक छ, म गर्छु। कालु बाबाहरूलाई कसरी मार्नुपर्छ त्यो मलाई थाहा छ, छोडिदेऊ। भोलि गएर केही भइहाल्यो भने मलाई नसुना।